बुद्धले पनि समानता, भातृत्व र स्वतन्त्रताको निमित्त जुन लडाइँ लड्नु भएको थियो, वाद र ब्राह्मणवादको बीज रोप्दै गए अनि त्यसको शिकार हामी पर्दै गयौँ। र सबै पार्टी एउटै हुन् कि आफैमा मिलिजुली सरकार चलाउने, देशको ढिकुटी ढुटो पार्ने, खतम पार्ने अनि तपाईँ हामी यहाँका मूलवासी मङ्गोललाई कज्याउने नीति। त्यो बेलातिर मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा पूर्वैतिर पनि, पूर्वी जिल्लामा पनि यत्तिका जनमानस देख्न पाइँदैन थियो। जुन बेला सशस्त्र द्वन्द्वको समय थियो, मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यक्रममा आउन डराउँथे, मङ्गोल नेसनल कार्यक्रम सुन्न पनि डराउँथे। तर आज गोपाल गुरुङज्यूले लेख्नुभएको, उठाउनु भएको कलम दर्शन आज तमाम यहाँका बहुसङ्ख्यक मूलवासीहरूले बुझिसकेको आभास भएको छ। आजको उपस्थिति पक्कै पनि यो कसैले फकाएर, कसैले भुल्याएर, कसैले आश्वासन देखाएर उपस्थित भएको उपस्थिति होइन। आम यहाँका बहुसङ्ख्यक समुदायहरू, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू नेपालमा अघि साथीहरूले भनिसक्नुभयो, 7 सालदेखिको वर्तमान समयसम्मका राजनीतिक पृष्ठभूमिले हेर्ने हो भने हरेक पार्टीहरूले पालै पालो सत्ताको चाक चाकिसकेको छ। त हिजो गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, यो देशमा निरङ्कुश पञ्चायती व्यवस्थाको समयमै यो देशको वास्तविक लडाइँ भनेको कुनै पनि पार्टीले अघि सारेको सैद्धान्तिकवादको राजनीति होइन। अब यहाँका मङ्गोलहरूले बुझ्नुपर्छ, यहाँका मङ्गोलहरूले जाग्नुपर्छ, यहाँका मङ्गोलहरूले चेतना उठ्नुपर्छ, यहाँका मङ्गोलहरूले कान खोलेर सुन्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर त्यति बेला के हो, कागलाई बेलपाको हर्षना विश्वास भने जस्तो थियो। काङ्ग्रेस एमाले भनिरहेको अवस्थामा, काङ्ग्रेस र एमालेको सरगर्मी उठिरहेको अवस्थामा मङ्गोलको कुरा कागलाई बेल पाक्यो हर्षना विश्वास जस्तो भने भइरहेको थियो। तर बिस्तारै बिस्तारै जब गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन, यो महान दर्शन हो, यो एउटा फिलोसफी हो, काङ्ग्रेस एमाले माओवादी लगायतका नेपालका च्याउसरी उम्रेका पार्टीहरूले अघि सारेका सिद्धान्त जस्तो होइन, ढाँटी खाने मागी खाने सिद्धान्त जस्तो होइन। अब यो देशको वास्तविक समस्या यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलले बुझ्नुपर्छ कि यो देशको समस्या भनेको राईको समस्या अलग होइन, यो देशको समस्या लिम्बूको समस्या अलग होइन, यो देशको समस्या तराईका थारूको समस्या अलग होइन, यो देश समस्या बागमती प्रदेशमा रहेका तामाङको समस्या अलग समस्या होइन, यो देशको वास्तविक समस्या भनेको पश्चिमका गुरुङहरूको समस्या जस्तो अलग समस्या होइन। यो देशको वास्तविक समस्या भनेको यहाँका 20% जसले हिजोदेखि आजसम्म तपाईँ हामीलाई शासन गर्दै आइरहेका छ, 20% अल्पसङ्ख्यक हिन्दू आर्य र यहाँकै ढुङ्गा माटोसँग उत्पत्ति भएका, यहाँकै ढुङ्गा माटोसँग सम्बन्ध रहेको यहीँको माटोको मालिक बहुसङ्ख्यक 80% मूलवासी मङ्गोल माझको एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। अब यो लडाइँको निमित्त अब सम्पूर्ण नेपालीहरू जाग्नुपर्छ, सम्पूर्ण बहुसङ्ख्यक मूलवासीहरू जाग्नुपर्छ भनेर भन्दाखेरि बल्ल बल्ल जाग्दै गरेको अवस्था हो। हिजोसम्म यही कुरा हो, नेपालमा लामो समयदेखि विभिन्न पार्टी शासन सत्ता गर्दै आए पनि नेपालको वास्तविक समस्या भनेको यहाँको बाहुनवाद हो, यहाँको हिन्दूवाद हो। यो बाहुनवादले सृजना गरेका समस्याहरू आज कङ्क्रिट भइसकेका छन्। त्यो कङ्क्रिट बनेको समस्याबाट मुक्ति हुनुको निमित्त एउटा मुक्तिको लडाइँ हो मङ्गोल नेसनल लडाइँ भनेर उहाँले भन्नुभएको थियो। तर शक्ति र सत्ता र शक्तिको आडमा शासन सत्ताको बागडोर आफैसँग छ भनिसके पछाडि यहाँका मङ्गोलहरूलाई डाक्टर गोपाल गुरुङज्यूको सुनाइ भनाइलाई उहाँको सिद्धान्तलाई नसुनियोस् भनेर, पालन नगरोस् भनेर, नजाओस् भनेर अनेकको षड्यन्त्रको तानाबाना बुनिरह्यो। जुन बेला पञ्चायतकालमा उहाँले आवाज उठाउनुभयो, त्यो बेला कसैले पनि उठाउन सकेका थिएनन्। उहाँको समकालीन मित्रहरूले पनि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहिन्छ भनेर भन्दाखेरि उहाँको समकालीन मित्रहरूले पनि बोल्न सकेका थिएन। नेपालमा हिजो बुद्धकालीन समयमा, त्योभन्दा अगाडि पनि नेपालमा जुन किसिमको एउटा विभेद थियो, अन्य अत्याचार थियो, त्यो समयमा पनि बुद्धले पनि समानता, भातृत्व र स्वतन्त्रताको निमित्त जुन लडाइँ लड्नुभएको थियो, त्यस पछाडि एक खालको एउटा मुक्ति आयो, एक खालको स्वतन्त्र प्राप्ति भयो। तर पछि फेरि पछि त्यो खालको षड्यन्त्रहरू भए, षड्यन्त्रपछि फेरि हिजोका जस्तै षड्यन्त्रहरू फेरि भएर फेरि पनि नेपालमा हिन्दूवाद र ब्राह्मणवादको बीज रोप्दै गए अनि त्यसको शिकार हामी पर्दै गयौँ। र त्यसलाई गम्भीर नजर लगाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले बुद्धले गरेको क्रान्तिलाई गम्भीर रूपले अध्ययन गरेर त्यो अध्ययनबाट आम विश्व समुदायकै मानिसहरूमाथिको एउटा अन्याय अत्याचारको चिरफार गर्दै समानता, भातृत्व र स्वतन्त्रताको निमित्त लडेको लडाइँ रहेछ भन्ने कुरा मध्यनजर गरेर उहाँले फेरि एक खालको क्रान्ति उठाउनुभयो। त्यही क्रान्ति हो, त्यही वैचारिक क्रान्ति हो, क्रान्ति हो। उहाँले त्यो बेला नेपालमा यहाँका बहुसङ्ख्यक मूलवासीहरू मङ्गोलमाथि विभेद छ, अन्य अत्याचार छ, त्यो अन्य अत्याचार अहिले पनि कायमै छ। त्यसकारण यसको निमित्त, यसको अन्त्यको निमित्त अब यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोल जाग्नुको विकल्प छैन भनेर उहाँले त्यसका निमित्त वैचारिक सिद्धान्त अगाडि सार्नुभयो। त्यही वैचारिक सिद्धान्त हो आज हामीले बोकेर ल्याउँदै आएको, त्यही वैचारिक सिद्धान्त हामीले आज सार्दै गरेको, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार। आज हामीले नारामा भनिरहेका छौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता अर्थात् सङ्घीयता हाम्रो अङ्ग हो भनेका छौँ। आखिर अहिले आएर प्रश्न भइसक्यो, नेपालमा अब लोकतन्त्र विरोधी शक्तिहरू सल्लाउन थालिसके, नेपालमा धर्मनिरपेक्ष विरोधी शक्तिहरू सल्लाउन थालिसके, नेपालमा प्रान्तीयता सङ्घीयता चाहिँदैन भनेर कतिपय दलको विधानमै नअटाएर गइरहेका छन्। त यसबाट के प्रश्न हुन्छ भने हिजोदेखि रोकेका नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको शक्तिलाई आज पनि रोक्ने प्रयास गरिरहेको छ। अहिले आएर प्रश्नै देखिएको छ कि नेपालमा लोकतन्त्र नेपालका यहाँका कुनै पनि दलले चाहेका छैन। विभिन्न नाममा विभिन्न बानामा लोकतन्त्र विरोधी गतिविधि गरिरहेका छन्, धर्मनिरपेक्ष गतिविधिहरू गरिरहेका छन्, प्रान्तीयता विरोधी गतिविधि गरिरहेका छन्। त आज हेर्नुहोस्, प्रष्टसम्म थाहा भइसक्यो कि लोकतन्त्र तपाईँ हाम्रो लागि चाहिएको। नेपालमा लोकतन्त्र तपाईँ हामी यहाँका बहुसङ्ख्यक 80% मूलवासीको निम्ति चाहिएको, त अरूलाई चाहिएको रहन्छ। धर्मनिरपेक्ष तपाईँ हामी यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई चाहिएको, प्रान्तीयता सङ्घीयता तपाईँ हामी यहाँका बहुसङ्ख्यक मूलवासीलाई चाहिएको। त्यसकारण यी तिनवटा कुरालाई गम्भीर रूपले हामीले हेर्नुपर्ने बेला आइसकेको छ। नेपालमा सबै पार्टी, अघि साथीहरूले भनिसक्नुभयो, सबै पार्टी एउटै हुन्। हरेक पार्टीका आफ्नो सिद्धान्त भए पनि सबै पार्टी एउटै हुन् कि आफैमा मिलिजुली सरकार चलाउने, देशको ढिकुटी ढुटो पार्ने, खतम पार्ने अनि तपाईँ हामी यहाँका मूलवासी मङ्गोललाई कज्याउने नीति अन्ततः एउटै हो। तपाईँ हामी यहाँका जनतालाई भुल्याउन कसैले बीपीको समाजवाद भन्छन्, कसैले माओको माओवाद भन्छन्, कसैले कार्ल मार्क्सको मार्क्सवाद भन्छन्। तर तपाईँ हामी नझुक्किँदा हुन्छ। अब तपाईँ हामी प्रश्न हुनुपर्छ, यी सबै वादहरू आपसमा देशलाई ढुटो पारेर, देशलाई कङ्गाल बनाएर यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोललाई अस्तित्वविहीन पारेर अझै पनि शासन गर्न सकिन्छ कि भन्ने एउटा षड्यन्त्रको महाजाल हो यो। अब त्यो षड्यन्त्रको महाजालको पर्दाफास भइसक्यो। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई धेरै षड्यन्त्र गरेर चाहिँ हिजो निर्वाचन आयोगमा दर्ता दिएको थिएन। साथीहरूले भन्नुभयो 18 वर्षको इतिहास छ। हिजो बहुदलीय व्यवस्था आउँदा पनि धेरै पार्टी दर्ता भए, विभिन्न पार्टी दर्ता भए, तर त्यो बहुदलीय व्यवस्था आउँदा पनि बहुदलको व्यवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन। दर्ता नदिए पनि यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीले निरन्तर लड्नुभयो, सर्वोच्च अदालतसम्म लड्नुभयो, तर पनि उहाँ डगमगाउनु भएन, उहाँले हिम्मत हार्नु भएन। त्यस पछाडि बहुदल पछाडि जब उहाँको जेल रिहाई भयो, अब यो मान्छेबाट खतरा छ भन्ने कुरो यहाँका शासकहरू थाहा पाए। अब गोपाल गुरुङज्यूबाट खतरा छ, हाम्रो निम्ति यो खतरा भयङ्कर खतरा हो, अब यसलाई हामीले हरेक समय सिद्ध्याउन कोसिस गर्नुपर्छ भनेर लागि परे। त उनले त्यति बेलाका राजा महाराजाहरूले कहिले अञ्चलाधीश दिन्छु भनेर आश्वासन देखाए, कहिले राजदूत दिन्छु भनेर आश्वासन देखाए, त उहाँले त्यस्ता आश्वासनबाट उहाँ लोभिनु भएन। उहाँले त्यस्ता आश्वासनलाई इन्कार गरिदिनु भयो। उहाँले त्यसका जवाबमा के दिनुभयो भने, म नेपालमा अञ्चलाधीश खान आएको होइन, नेपालमा म राजदूत खान आएको होइन, नेपालका तमाम यहाँको 80% मूलवासी मङ्गोललाई राजदूत र अञ्चलाधीश बनाउन आएको भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले सर्वोच्चमा पनि मैले नेपालमा दयाको राजनीति गरेको होइन, मैले न्यायको राजनीति गरेको हो, त्यसकारण नेपालको 80% मूलवासी मङ्गोलको टाउको अर्थात् अस्तित्व लिएर आएको छु, त्यसकारण मलाई यस्ता आश्वासन नदेखाए हुन्छ भनेर उहाँले प्रतिकार गर्नुभयो। त्यस कारणले गर्दाखेरि नेपालको वास्तविक राजनीति भनेको अब हामी प्रश्न हुनुपर्छ। हिजो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूमा पद, पैसा, विभिन्न साम दाम दण्डभेद देखाएर तनै परेर विभिन्न पार्टी लागेर तपाईँ हाम्रो मान्छेहरू पुस्तौँ पुस्ता आज बितिसकेका छन्। पुस्तौँ पुस्ता बिते तर परिणाम शून्य। त आज पनि त्यस्तै अवस्था गुन्जिरहेको छ। त्यसले गर्दाखेरि नेपालको वास्तविक लडाइँ भनेको अब अन्तिम निर्णायक लडाइँ लड्नुपर्ने समय आइसकेको छ। यो लडाइँ भनेको निर्णायक लडाइँ हो। अब म त नेपालमा वास्तविक लडाइँ सुरु भइसक्यो, वास्तविक लडाइँ अब त सुरु भइसकेको छ कि नेपालमा अब मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै नेपालमा जुनसुकै किसिमको नेपालमा भएका यहाँका मूलवासी मङ्गोलले भएका समस्याहरू, शोषण दमनहरू, अन्य अत्याचारहरू, यहाँ रहेको भ्रष्टाचारहरू, यहाँ रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न निमित्त अब एउटै मात्रै वैकल्पिक शक्ति हो मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसकारण तपाईँहरूले अब ढुक्क भएर जसरी नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा लड्नु भएको थियो, त्यति बेला 27 वर्षसम्म तपाईँहरूले त्यहाँका काला मूलवासीहरूले 27 वर्षसम्म हेरे, यो के हो के हो भने हेरे। 27 वर्ष पछाडि मात्रै त्यहाँका कालाहरूले बुझे त नेल्सन मण्डेलाको जित भयो। र दक्षिण अफ्रिकामा 350 वर्षदेखि त्यहाँका अल्पसङ्ख्यक गोराहरूले शासन गरेको, विभेद गरेको कुराहरू थाहा पाएपछि त्यहाँ क्रान्ति भयो। त्यहाँ क्रान्ति भइसकेपछि त्यहाँ चाहिँ त्यस पछाडिको निर्वाचनबाट नेल्सन मण्डेलाको एएनसी पार्टी पनि बहुमतले विजय भयो। हो, अब नेपालमा पनि समय आइसक्यो, 35 वर्ष भइसक्यो हामीले हेरिसक्यौँ, 35 वर्ष भइसक्यो हेरिसक्यौँ। अब 35 वर्षमा त मान्छे पनि लक्का जवान हुन्छ। अब 35 वर्ष पछाडि अब हामीले केही गरेर देखाउनु पर्ने अवस्था हो। 35 वर्षमा अध्ययन गर्ने, हेर्ने, अवलोकन गर्ने समय रहेछ। र 35 वर्षको लक्का जवान पछाडि अब नेपालमा अब केही गर्नुपर्छ भन्ने सन्देश गइसकेको छ कि हिजो भर्खरै सम्पन्न भएको मङ्गोल नेसनल एसोसिएसनको छैटौँ राष्ट्रिय महाधिवेशन जुन मोरङमा सम्पन्न भयो, त्यो मान्छेलाई सन्देश दिएको छ कि अब मङ्गोल सिद्धियो भन्नेहरूलाई एउटा सन्देश दिएको छ कि त्यहाँको मासले कि अब मङ्गोल नेसनल एसोसिएसन चाहिँ अब जितको सङ्घारमा जाँदैछ। हिजोको चुनावले पनि मङ्गोल नेसनल एसोसिएसनले कहिले पनि जित्दैन भन्नेहरूलाई हिजो 2079 को चुनावमा पनि एउटा चुनौती दिएको थियो। आज संसदमा 12वटा दलहरू छन्, तर 12वटा दल पछाडि 13औं दलको रूपमा मङ्गोल नेसनले एउटा स्थान गर्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि नेपालका तमाम मूलवासी मङ्गोलहरूले अब यो नेपालको वास्तविक लडाइँ भनेको दासत्वबाट मुक्त लडाइँ हो। जसरी नेल्सन मण्डेला लडे, जसरी अमेरिकामा अब्राहम लिङ्कनले अश्वेतहरूको दासत्वको मुक्तिको लागि लडे, त्यस्तै लडाइँ हो नेपालमा पनि। हामी यहाँका बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलमाथि भएको एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यसका लागि तपाईँ हामीले अब कुनै पनि पार्टी हो, ती सबै पार्टी आखिरमा तपाईँ हाम्रो नरसंहारको निम्ति जन्माइएको पार्टी हो, तपाईँ हाम्रो स्वतन्त्रको निम्ति जन्माइएको पार्टी हो। त्यही पार्टीबाट तपाईँ हाम्रो मुक्ति सम्भव छैन। अब त्यही पार्टीबाट नेपालको विकास सम्भव छैन। आज हेर्नुहोस्, अहिलेको सरकार, अघि साथीहरूले भन्नुभयो, अहिलेको सरकार रातारात बदलिन्छ। नेपालमा हेर्नुहोस्, हिजो साँच्ची नै तपाईँ हामीले अब विश्वास गर्ने हो भने, यदि विश्वास गर्नै पर्थ्यो भने हेर्नुहोस्, हिजो दरबार हत्याकाण्ड भयो, त्यसको वास्तविक सत्य खुलेको छैन। हिजो सुनकाण्ड भयो, सुनकाण्डको वास्तविक तथ्य अहिलेसम्म खुलेको छैन। हिजो कोभिडको घोटालाकाण्ड भयो, त्यसको पनि वास्तविक सत्यता खुलेको छैन। हिजो दरबारको बालुवाटारको जग्गा काण्ड भयो, त्यसको पनि वास्तविक सत्य खुलेको छैन। हिजो सुनकाण्ड मचे, सुनकाण्डमा कैयौँ कैयौँ किलो सुन फेला पर्यो, तर त्यो सुनकाण्डको वास्तविक गिरोह अहिले पनि फेला परिरहेको छैन। किन त भन्दाखेरि नेपालमा यी सबै नै आफै आफैमा मिलिजुली नेपालमा भ्रष्टाचार गरिरहेको छ। नेपालमा शासन गरिरहेको न्युमा आज नेपाललाई कङ्गाल बनाइरहेको छ। त्यसले गर्दाखेरि नेपालमा वास्तवमा अब नेपालको स्वाभिमानलाई बचाउने हो भने, वास्तवमा नेपालमा यी सबै किसिमको भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने, नेपालमा नेपालको बहुसङ्ख्यक जनतामाथि भएको शोषण दमनलाई अन्त्य गर्ने हो भने अब एउटै मात्रै वैकल्पिक शक्तिहरूमा अगाडि बढेर आइसकेको छ। त्यही शक्ति नै आज नेपालमा मङ्गोल नेसनल हो। त्यसकारण अब तपाईँ हामी तमाम यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू मात्र नभएर आम नेपाली नागरिकहरू अब नेपालमा मङ्गोल नेसनल एकपल्ट अग्नि परीक्षाहरूमा हेर्नुपर्ने समय आइसक्यो। त्यसकारण आउने निर्वाचनमा, आउने 84 निर्वाचनमा अब एकचोटि अग्नि परीक्षा लिएर हेर्नुहोस्, एकचोटि अग्नि परीक्षा लिएर हेर्नुहोस् र आउने निर्वाचनमा तपाईँ हामी त्यहाँ यहाँको नेपालका तमाम बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलहरूले अब आफू को, हामी को, हामीलाई हिजोदेखि आजसम्म के बनाइएछ, हाम्रो अस्तित्व के रहेछ, हाम्रो अधिकार के रहेछ, हाम्रो भाषा धर्म संस्कृति खोज्ने को रहेछ, हाम्रो देश खोज्ने को रहेछ भन्ने कुराहरू बुझेर अब नेपालमा मङ्गोल नेसनलाइजेसन तपाईँ हाम्रो साझा घर हो, यो साझा घर हो। यो घरमा रहेर हामी सुरक्षित हुन सक्छौँ, हाम्रो अस्तित्व प्राप्त गर्न सक्छौँ। र यसमा यो घरमा रहेर अब हामीले मङ्गोल नेसनलाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूको उहाँले देख्नुभएको सपना छ। उहाँको सपनाभित्र तपाईँ हामी 80% मूलवासी मङ्गोलको भविष्य छ। गोपाल गुरुङज्यूले देख्नुभएको सपना छ, त्यो सपनाभित्र हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलको भविष्य छ। त्यस कारणले पनि तपाईँ हामीले चाहिँ इमान्दार भएर, निष्ठावान भएर, निस्वार्थ भएर गोपाल गुरुङको यो महान दर्शनको एउटा जिम्मेवार सिपाही भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसका लागि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अब अन्तिमचोटि यो अन्तिम लडाइँ हो, वास्तविक लडाइँ अब सुरु भइसकेको छ। त्यसका लागि यो महान एउटा महान दर्शन, एउटा फिलोसफीको लडाइँमा अब तपाईँ हामी तमाम, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, अब हामीले सबै पार्टीलाई तिलाञ्जली दिएर यी सबै पार्टीहरूलाई अब दाह संस्कारको मुखमा पुर्याइदिएर अब तपाईँ हामीले हाम्रो आफ्नै ढुकढुकी, हाम्रो आफ्नै सङ्गठन, हाम्रो आफ्नै साझा घर मङ्गोल नेसनमा आबद्ध भएर अब लडाइँ लड्नुपर्ने अवस्था आइसकेको छ। त्यसका लागि म हार्दिक अपिल गर्दै आजको यो धादिङ जिल्ला सभाको ऐतिहासिक छैठौँ जिल्ला अधिवेशन समारोहमा प्रमुख अतिथिको रूपमा निम्त्याएर आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक सभालाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको अधिवेशनबाट निर्वाचित भएका वीरबहादुर तामाङज्यूको नेतृत्वमा निर्वाचित भएका सम्पूर्ण टिमलाई पुनः सफल कार्यको शुभकामना व्यक्त गर्दै मेरो भनाइ पनि यहाँ चाहन्छु। धन्यवाद। जय मङ्गोल।